साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी लोकसेवा आयोगको प्र्याक्टिस गर्ने। हिजो हामीले सेट 1 हेरेका थियौँ भने आज हामी सेट 2 हेर्नेछौँ है त। सर्वप्रथम मैले यहाँ 10वटा क्वेसनहरू कलेक्सन गरेर भेटाएर कलेक्सन गरेर लिएर आएको छु र यी कुराहरू अब हजुरहरूले पनि प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हामी छिट्टै वेबसाइट बनाउँदैछ, त्यो वेबसाइटहरूमा राखेर तपाईँहरूले आफै स्वतःस्फूर्त रूपमा प्र्याक्टिस गर्न सक्नुहुनेछ। ल, सर्वप्रथम हामी सामान्य ज्ञान यो पार्ट 2 हो है, यहाँ सेट 2 लेख्न भुलेछ, म यसमा सेट 2 लेखिदिनेछु, रोक्नु है त। सेट 1 भएछ साथीहरू, यहाँ म मिलाउँछु है त। सामान्य ज्ञान क्विज आयो होइन, यहाँ आएर सेट अभ्यास भन्ने आयो है, किन मेटिँदैन, ल नमेटे पनि हामी हेर। ल सेट 1 नै आएछ, यसलाई म एडिट रूपमा भएन, म यो नेपाली अक्षर यहाँ लेख्न मिल्दैन जस्तो छ, म यसलाई मिलाएर पछि अब बनाऊँ होइन अर्को भिडियोमा। यहाँ प्रथम क्वेसन रहेको छ, 16 योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ विधिको शासन भने रुल अफ ल भन्छ है, रुल अफ ल। अनि जस्तै यसमा 0.65, 0.70, 0.75, 0.80 रहेको छ, 0.80 रहेको छ। यो चाहिँ 16 पञ्चवर्षीय योजना हो, 2081-82देखि 2085-86ले चाहिँ नेपालमा सुशासन र कानुनी राज्यको अवस्था सुधार गर्दै सूचकाङ्क 0.80 पुर्याउने दीर्घकालीन लक्ष्य राखेको छ। जस्तै नेपाल तारा भनेर कसलाई चिनिन्छ भनेको छ, अमरसिंह थापा, पासाङ लामु शेर्पा, अरनिको, भानुभक्त। भानुभक्त भने आदिकवि होइन, अमरसिंह थापा भने के भन्ने छ होइन, अरनिको भने बलबाहु भन्ने होइन, अनि पासाङ लामु शेर्पा नेपाल तारा। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने प्रथम महिला पासाङ लामु शेर्पालाई नेपाल ताराको उपाधि दिएको छ। कुन आसियन मुलुकको मुद्रालाई चाहिँ क्याट भनिन्छ भनेको छ, भियतनाम, लाओस, म्यानमार, थाइल्यान्ड भनेको छ। म्यानमारको होला होइन, रिन्गिट भने चाहिँ मलेसियाको हो है, ल म्यानमार हो क्याट। म्यानमारको आधिकारिक यो चाहिँ धेरै जसो सोधे होइन। ए अनि थाइल्यान्डकोलाई चाहिँ भात, सरी यो डोङ, भियतनामकोलाई डोङ, अनि थाइल्यान्डकोलाई भात, थाई भाट भन्छ है, थाई भ्याट भन्छ, अनि यसलाई डोङ भन्छ होइन। यो बुझ्नु होला क्याट, यो यस्तो चाहिँ अलि अलि झुक्किन्छ होइन, यो सबैजना झुक्किन्छ। अनि कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज के हो? चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज त्यसको लागि हो यिनीहरू। चितवन राष्ट्रिय निकुञ्ज वान हर्न राइनोसरसको लागि, सगरमाथा राष्ट्रिय निकुञ्ज हाम्रो ऊ सेतो स्नो लियोपार्डको लागि होइन, पर्सा राष्ट्रिय निकुञ्जमा पनि अलिअलि बाघहरू यो त्यति प्रचलित छैन। बर्दिया राष्ट्रिय निकुञ्ज कृष्णसार भन्ने ऊ जस्तो के अरे, यसलाई चाहिँ के भन्छ भने ब्ल्याक बक भनेको चाहिँ हिरन जस्तो, मृग जस्तै देखिन्छ होइन। यो यसको हामी फोटो पनि हेरौँला। अनि म्याडम क्युरीको जन्म कुन देशमा भएको थियो? म्यारी क्युरी र प्यारी क्युरी भन्ने दुईटा हस्बेन्ड एन्ड वाइफले चाहिँ रेडियम पत्ता लगाएको थिए होइन। अनि यिनीहरू दुवैजनाले चाहिँ नोबेल पिस प्राइज, नोबेलको ऊ सरी नोबेल पिस प्राइज भन्न आएछ, त्यो ऊ प्राइज पनि पाएको हो होइन। नोबेल प्राइज चाहिँ जस्तै साइन्टिफिक रिसर्चमा चाहिँ पिस प्राइज भन्ने छुट्टै विधा भयो, लिट्रेचर छुट्टै हुन्छ होइन, त्यस्तोमा चाहिँ यिनीहरूले पाएका थिए। यिनीहरूको देश पोल्यान्ड, अमेरिका, जापान, बेलायत र बेलायत होइन, अमेरिका पनि होइन, जापान पनि, जापान त हुँदै होइन, पोल्यान्ड हो। किनकि पोल्यान्ड चाहिँ कस्तो भनेपछि म्यारी क्युरी एउटा प्यारेन्टिङ चाहिँ एउटा राम्रो घरमा चाहिँ हुर्केको, अनि मम्मी चाहिँ शिक्षक हो कि को थियो होइन। अनि पछि उनलाई चाहिँ के भयो भने म्याडम क्युरीलाई पछि रेडियम पत्ता लगाउँदा चाहिँ त्यो रेडियम चाहिँ रेडियो एक्टिभ बडी भएर त्यसले चाहिँ उनको शरीरमा चाहिँ धेरै असर गरेर चाहिँ मृत्यु भएको हो जस्तो लाग्छ होइन। यही यिनीहरूको हस्बेन्ड वा वाइफ दुवैले नै पुरस्कार यहाँ पनि भौतिक शास्त्र, रसायनशास्त्र, रसायनशास्त्र भनेको केमिस्ट्री होइन, भौतिक शास्त्रमा दुवैमा चाहिँ पुरस्कार जिते। अनि हस्बेन्ड एन्ड ऊ त्यो पेरी क्युरीले पनि जिते है। अनि जिमेलका संस्थापक को हुन्? जस्तै ल्यारी पेज भनेको को हुन् त भन्दा ल्यारी पेज चाहिँ गुगल बनाउने, ल्यारी पेज र सर्जी ब्रिनले चाहिँ गुगल बनाएको होइन। अनि मार्क जुकरबर्गले कुन बनाएका? मेटा बनाएका होइन। अनि जोन कैम भन्ने चाहिँ यो मैले पनि सुने होइन है। अनि पल बुच्छित हो यसको नाम चाहिँ। अनि गुगलको इमेल सेवा विकास गर्ने मुख्य रूपमा चाहिँ पल बुच्छितले गरेका थिए, किनकि गुगल भने ऊ बेलामा चाहिँ सर्च इन्जिनको रूपमा चाहिँ काम गरेको, पेज ऱ्याङ्किङ अल्गोरिदमको रूपमा चाहिँ काम गरेको है। अनि प्रसिद्ध हलेसी महादेव मन्दिर कहाँ रहेको छ? हलेसी महादेव केभ भनेको खोटाङमा रहेको छ, हुम्लामा होइन, मनाङमा पनि होइन, बारामा पनि होइन, खोटाङमा, खोटाङ जिल्लामा अवस्थित हलेसी महादेवलाई चाहिँ पूर्वको पशुपतिनाथ भनेर पनि चिन्ने गरिन्छ। अनि त्रिरत्नमा यहाँ त्रिरत्नमा तलको कुन पर्दैन भनेको छ। चिनी, चाँदी, सुन यिनी भने धातुहरू भए है। जस्तै तामा भने पनि धातु भयो, सुन भने पनि अब धातु जस्तैमै पर्यो, अनि चाँदी भने पनि धातु जस्तैमा पर्यो, तर चिनी भने वस्तु क्या होइन, वस्तुमा पर्यो, त्यही भएर सुन चाँदी तर चिनी यस अन्तर्गत पर्ने पर्दैन होइन। रत्न भनेपछि त्यही त्यस्तो भयो। अनि फ्रान्सेली राज्य क्रान्तिले के को क्रान्ति भनिन्छ? जस्तै ज्ञान क्रान्ति, स्वतन्त्रता क्रान्ति, अनि समानता क्रान्ति, अनि बौद्धिक क्रान्ति भनेको छ। यसको सही उत्तर चाहिँ फ्रान्सेली राज्य क्रान्ति, बौद्धिक क्रान्ति, किनकि राजनीतिज्ञ त्यहाँ चाहिँ कस्तो भनेपछि राजनीतिज्ञ विज्ञ जुन जुन त्यो अप्पर लेभलको छ नि मान्छेहरू, जस्तै त्यहाँको प्रिस्ट भन्छ होइन, प्रिस्ट पोपहरू, क्रिस्चियनहरूको पोप, अनि त्यसै गरी त्यहाँको अब पोप धर्मगुरु अनि तीहरूको विचारहरूले गर्दा नै त्यो भए हो जस्तो लाग्छ है। यसमा तिनीहरूको विरुद्धमा कसैले आन्दोलन गर्दा यो भए हो जस्तो लाग्छ मलाई। अनि यसमा चाहिँ राज्य क्रान्तिमा चाहिँ दार्शनिक भने के हो भने तपाईँको ऊ जस्तो मलाई ठ्याक्कै फिलोसफरहरू अनि विचारहरूको चाहिँ योगदान भयो होइन। अनि त्यस पछाडि छोरोल्पा हिमताल कुन जिल्लामा पर्छ? छोरोल्पा रसुवामा होइन साथीहरू, रोल्पामा पनि होइन, मनाङमा पनि होइन, दोलखामा चाहिँ पर्ने गर्दछ। छोरोल्पा हिमताल चाहिँ दोलखा जिल्लामा अवस्थित रहेको छ। यो चाहिँ के को शिकार भइरहेको छ भने अहिले ग्लोबल वार्मिङ, यो चाहिँ क्लाइमेट चेन्जहरूको चाहिँ बढी शिकार भएर यो चाहिँ ग्लेसियर लेक आउटब्रस्ट फ्लड भनेको चाहिँ यो हिमतालहरू फुटेर आउने बाढीकोमा पनि यस्तै यो ताल चाहिँ डेन्जरमा परेको जस्तो लाग्छ होइन। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको त्यो क्लाइमेट यो मौसमहरू हेर्ने, यो जलवायु परिवर्तनको हेर्ने संस्थानले नै यसलाई चाहिँ डेन्जरमा राखेको छ जस्तो लाग्थ्यो होइन। तपाईँहरूले यी कुराहरू हेर्नु, अनि नतिजा चाहिँ 10मा 10 आयो होइन। अब यी कुराहरू हामीले अझै बनाउँदै जानेछौँ। अहिले हेर्नु कति सुध्रिसके होइन। यो चाहिँ अझै राम्रोसित सुध्रिँदै जानेछ। हजुरहरूले चाहिँ हाम्रो साथ सपोर्ट हौसलाहरू दिनु होला र कमी कमजोरीहरू औँलाइदिनु भयो भने हामीले अझ राम्रो बनाउनेछ। मेरो जति खाली समय हुन्छ म त्यति नै राम्रो बनाएर हजुरहरूलाई यो बनाउने छु है त। हस् त, धन्यवाद।